राजमार्ग विस्तारको काम कछुवा गतिमा। के कसरी सास्ती भोग्दैछन् यात्रुले? ठेकेदारको समयावधि थप्ने प्रवृत्ति रोक्न सांसदहरूको माग। दोष कसको? निकममा बन्दै सडक विभाग। पृथ्वीराजमार्गका यात्रुले भोग्नु परेको सास्ती विशेष द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, ज्यादै दुःखका साथ भन्नुपर्ने हुन्छ, हाम्रो देशको राज्य संयन्त्र जनतालाई सास्ती दिनकै लागि बनेको हो। किनकि राज्य संयन्त्रकै चरम लापरवाहीका कारण जनताले सास्ती भोग्दै आएका छन्। यसको ज्वलन्त उदाहरणका रूपमा लिन सकिन्छ सडक विस्तारमा भइरहेको चरम लापरवाही तथा ढिला सुस्ती। पृथ्वी राजमार्गमा यात्रा गर्नेहरूले वर्षौंदेखि यो समस्या बेहोरिरहेका छन्। आजभन्दा 50 वर्ष अघि छिमेकी चीन सरकारले निर्माण गरिदिएको पृथ्वी राजमार्ग नेपालको सबैभन्दा व्यस्त सडक हो। पृथ्वी राजमार्ग भएर दैनिक कम्तीमा पनि 2 लाख यात्रु ओहोर दोहोर गर्छन्। दैनिक 2 लाखभन्दा बढी यात्रु ओहोर दोहोर गर्नु भनेको सामान्य कुरा होइन। चाडपर्वका बेलामा त दैनिक 5 लाखभन्दा बढी यात्रु ओहोर दोहोर गर्छन्। यति मात्रै होइन, राजधानी काठमाडौँ उपत्यका र पोखरा उपत्यकामा सामान आपूर्तिका लागि पृथ्वी राजमार्ग बाहेक अर्को विकल्पै छैन। यति महत्त्वपूर्ण राजमार्ग हर हमेसा निर्विघ्नतापूर्वक सुचारू हुनुपर्ने हो। एक सेकेन्ड पनि अवरुद्ध नहुने गरी अनुगमनको व्यवस्था हुनुपर्ने हो। तर घन्टौँसम्म यातायात सेवा अवरुद्ध हुने गरेको छ। उदाहरणका लागि काठमाडौँदेखि मुगलिनसम्मको 110 किलोमिटर दूरी सामान्यतया 3 घन्टामा पार गरिसक्नुपर्ने थियो। प्रति घन्टा 40 किलोमिटर गतिका हिसाबले पनि 110 किलोमिटर दूरी 3 घन्टाभित्र सजिलै पार हुन्छ। तर यति बेला काठमाडौँदेखि मुगलिनसम्मको 110 किलोमिटर दूरी पार गर्न कम्तीमा 9 घन्टा र बढीमा 17 घन्टा लाग्ने गरेको छ। यो कहाली लाग्दो अवस्था आक्कल झुक्कल होइन, विगत 1.5 दशकदेखि जारी छ। सडक विस्तारका नाममा भएको ढिलासुस्ती तथा लापरवाहीका कारण यो अवस्था सिर्जना भएको हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ विस्तारका नाममा लापरवाही हुँदा पृथ्वी राजमार्गका यात्रुहरूले भोग्नु परेको समस्याका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
पृथ्वीराजमार्ग विस्तारको काम कछुवा गतिमा। के कसरी सास्ती भोग्दैछन् यात्रुले? ठेकेदारको समयावधि थप्ने प्रवृत्ति रोक्न सांसदहरूको माग। दोष कसको? निकममा बन्दै सडक विभाग। पृथ्वीराजमार्गका यात्रुले भोग्नु परेको सास्ती विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, पृथ्वी राजमार्ग भएर यात्रा गर्ने सर्वसाधारण जनताले विगत 1.5 दशकदेखि बेहोरिरहेको सास्ती कम कहाली लाग्दो छैन। यो सास्तीबारे चर्चा हुनुअघि पृथ्वी राजमार्गको बारेमा जानकारी राख्नु सान्दर्भिक हुन्छ। देशको राजधानी काठमाडौँ उपत्यकालाई बाहिरी दुनियाँसँग जोड्ने एकमात्रै सडक हो पृथ्वी राजमार्ग। हुन त पछिल्ला वर्षहरूमा राजधानी काठमाडौँ उपत्यकाका लागि पूर्वी पहाड तथा पूर्वी तराईसँग जोड्नका लागि अन्य सडक पनि बनेका छन्, तर ती सडकहरू अत्यन्त साँगुरा, घुम्ती र जोखिमयुक्त छन्। ठुला सवारी साधनहरू चल्दैनन्। ठुला सवारी साधन तथा मालवाहक गाडी चल्न सक्ने भनेको पृथ्वी राजमार्गबाट मात्रै हो। पृथ्वी राजमार्ग आजभन्दा 50 वर्षअघि छिमेकी देश चीनले अनुदानमा निर्माण गरिदिएको हो। राजधानी काठमाडौँ उपत्यका र पर्यटकीय नगरी पोखरा उपत्यकालाई जोड्ने अवधारणाका साथ 2032 सालमा करिब 200 किलोमिटर लामो पृथ्वी राजमार्गको निर्माण सम्पन्न भएको थियो। त्यसको करिब 5 वर्षपछि चीन सरकारकै सहयोगमा पृथ्वी राजमार्गको मुगलिनबाट चितवनको नारायणगढसम्मको 32 किलोमिटर सडक निर्माण सम्पन्न गरियो। पृथ्वी राजमार्गको परिपूरकका रूपमा निर्माण भएको मुगलिन नारायणगढ सडकले राजधानी काठमाडौँ उपत्यकालाई देशको सम्पूर्ण तराई क्षेत्रसँग जोडिदियो। यति मात्रै होइन, छिमेकी भारतसँग पनि राजधानी काठमाडौँ उपत्यकालाई पृथ्वी राजमार्गले जोडिदिएको छ। सुरुमा काठमाडौँ र पोखरा जोड्नका लागि मात्रै बनाइएको पृथ्वी राजमार्ग यो 50 वर्षको अन्तरालमा देशका प्राय सबै गाउँ बस्तीसँग जोडिएको छ। यति मात्रै होइन, छिमेकी भारतसँग समेत जोडिएको छ।
पृथ्वी राजमार्ग हुँदै दैनिक 5000को सङ्ख्यामा भारतीय तीर्थयात्री तथा पर्यटकहरू ओहोर दोहोर गर्छन्। त्यसैले 6 मिटर चौडाइको पृथ्वी राजमार्गले सवारी साधनको चाप धान्न नसक्ने अवस्था उत्पन्न हुनु स्वाभाविकै हो। विकल्प खोज्न ढिलाइ भएकै हो, तर विकल्पका रूपमा जुन विधि अपनाइयो त्यो निकै घातक सिद्ध भएको छ। विकल्पका रूपमा अर्को सडक निर्माण गर्न सकिने सम्भावना हुँदाहुँदै साबिककै सडकलाई 6 मिटरबाट बढाएर 11 मिटर चौडा बनाउने अवधारणाका साथ काम थालियो। यो अवधारणा नै यति बेला घातक सिद्ध भइरहेको छ। कसरी भइरहेको छ त घातक सिद्ध? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
दैनिक 10,000 सवारी साधन गुड्ने पृथ्वी राजमार्ग फराकिलो बनाउनका लागि भित्ता कटान थालिएको छ। भित्ता कटान गर्ने उपकरणहरू सडकमै भएका कारण सवारी साधनहरू आवत जावतका लागि समस्या हुने गरेको छ। भित्ता कटानका क्रममा आएको माटो सडकमा थुपारिएका कारण खडेरी परेका बेला धुलाम्मे र पानी परेका बेला हिलाम्मे हुने गरेको छ। भिरालो र कमजोर पहाडमा भित्ता कटान गरिएका कारण बेला बेलामा माथिबाट पहिरो खस्ने गरेको छ, जसका कारण काठमाडौँदेखि मुगलिङसम्मको 110 किलोमिटर दूरी पार गर्न 7 देखि 17 घण्टासम्म लाग्ने गरेको छ। काठमाडौँदेखि मुगलिङसम्म मात्रै यस्तो समस्या देखिएको होइन। मुगलिङदेखि नारायणगढसम्मको 32 किलोमिटर सडक पनि यसरी नै 6 वर्ष लगाएर फराकिलो बनाइएको थियो। पुल निर्माणको काम अझै सम्पन्न नभए पनि सडक विस्तारको काम भने 5 वर्ष अघि सम्पन्न भएको थियो। तर अहिले पनि पहिरो खसेर मुगलिङ नारायणगढ सडक अवरुद्ध अधिकांश समय हुने गरेको छ। हजारौं यात्रुहरूको ज्यान लिइसकेको छ। यसैगरी आबु खैरेनीदेखि पोखरासम्मको 80 किलोमिटर सडक खण्डले पनि विगत 3 वर्षदेखि यात्रुहरूलाई यसरी नै सास्ती दिइरहेको छ। 3 वर्षभित्र विस्तारको काम सक्ने भनिए पनि अहिलेसम्म जम्मा 40% मात्रै काम सम्पन्न भएको छ। अझै कति वर्ष यात्रुहरूले दुःख कष्ट पाउनुपर्ने हो त्यसको टुङ्गो छैन। यता काठमाडौँको नागढुङ्गादेखि मुगलिङसम्मको सडक विस्तार 3 वर्षभित्र सक्ने गरी 1.5 वर्ष अघि ठेका लगाइएको थियो, तर निर्माण थालिएको 1.5 वर्षको अवधिमा जम्मा 5% काम सम्पन्न भएको छ। यही रफ्तारमा काम हुने हो भने नागढुङ्गादेखि मुगलिङसम्मको सडक विस्तारको काम सम्पन्न हुन अझै 25 वर्ष लाग्ने देखिन्छ। यति लामो समयसम्म यात्रुहरूले यसरी नै सास्ती पाइरहने त भन्ने प्रश्नलाई नजरअन्दाज गर्न मिल्दैन। त्यसो त विस्तारको काम सम्पन्न भए पनि पछि पृथ्वी राजमार्गमा यात्रुहरूले सास्ती पाउने क्रम घट्ने होइन कि झन बढ्ने देखिन्छ, किनकि 90 डिग्रीको भिरलाई खोतलेर सडक चौडा बनाएका कारण पहिरो खसिरहने निश्चित जस्तै छ। पृथ्वी राजमार्ग विस्तारको काम कछुवा गतिमा, के कसरी सास्ती भोग्दैछन् यात्रुले? ठेकेदारको समयावधि थप्ने प्रवृत्ति रोक्न सांसदहरूको माग। दोष कसको? निकममा बन्दै सडक विभाग। पृथ्वी राजमार्गका यात्रुले भोग्नु परेको सास्ती विशेष, द न्यूज रिभ्यु।
दर्शकवृन्द, पृथ्वी राजमार्ग विस्तार जरुरी थियो वा थिएन भन्ने कुरा छुट्टै बहसको पाटो हो, तर सवारी साधन आवत जावतका लागि वैकल्पिक व्यवस्था गरेर मात्रै विस्तारको काम थालनी गर्नुपर्थ्यो भन्ने कुरामा कुनै बहस जरुरी छैन, किनकि थुप्रै विकल्पहरू थिए। पहिलो कुरा त काठमाडौँ निजगढ फास्ट ट्र्याकको निर्माण सम्पन्न भएपछि मात्रै पृथ्वी राजमार्ग विस्तारको काम थालिएको भए यात्रुले यति धेरै सास्ती पाउनुपर्ने थिएन। 2083 साल चैतभित्र फास्ट ट्र्याक कुनै पनि हालतमा सम्पन्न गर्ने घोषणा नेपाली सेनाले गरेकै छ। सरकारले थप सहजीकरण गरिदिने हो भने 83 चैतभित्रमा फास्ट ट्र्याक मजाले सञ्चालनमा आउन सक्छ। त्यसपछि मात्रै पृथ्वी राजमार्गको काठमाडौँ मुगलिन खण्ड विस्तारको काम थालनी गर्नुपर्थ्यो। यसैगरी मध्य पहाडी लोकमार्गको काठमाडौँबाट त्रिशुली हुँदै पोखरा पुग्ने अधिकांश खण्ड निर्माण सम्पन्न भइसकेको छ, तर थोरै ठाउँमा कृत्रिम विवाद निकालेर अवरुद्ध गरिएको छ। यो खण्डको काम सकेर मात्रै पृथ्वी राजमार्गको विस्तार आरम्भ गरिएको भए अझ राम्रो हुन्थ्यो। त्यसो त तनहुँ जिल्ला सदरमुकाम दमौलीदेखि चितवनको घुमाउने घाटसम्मको 32 किलोमिटर लम्बाइको सडक पनि 4 वर्ष अघि नै ग्राभेल भइसकेको थियो। यो सडक सम्पन्न गरेर मात्रै पृथ्वी राजमार्गको विस्तार थालिनु पर्थ्यो। यसैगरी साबिकको पृथ्वी राजमार्ग त्रिशुली नदीको देब्रे किनार अर्थात् दक्षिणी किनारमा छ। दाहिने किनार अर्थात् उत्तरी किनारमा स्थानीय तह तथा प्रदेश सरकारद्वारा खोलिएका ट्र्याकलाई व्यवस्थित गरिएको भए साबिकको पृथ्वी राजमार्ग विस्तारको जरुरी नै हुने थिएन। एकातिर पहरोको समस्या समाधान हुने थियो, अर्कोतर्फ बायाँ किनारा क्षेत्र समेत विकसित हुने थियो। तर कमिसनको खेलमा सडक विभागका कर्मचारीहरूले देश त ऋणले चुर्लुम्म डुबाइदिए नै जनतालाई समेत सास्ती दिए। यो सास्तीमा मुख्य दोषी ठेकेदार होइनन्, सडक विभागका कर्मचारी नै हुन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ सडक विभागका कर्मचारीहरूले दिएको सास्तीका सन्दर्भमा छोटो चर्चा।
पृथ्वीराजमार्ग विस्तारमा अकल्पनीय लापरवाही तथा ढिलासुस्ती हुन थालेपछि जनस्तरमा व्यापक आवाज उठ्न थालेको छ। अति नै धेरै आवाज उठ्न थालेपछि बुधबार प्रतिनिधि सभाको पूर्वाधार विकास समितिले सडक विभागका कर्मचारीलाई बोलाएर छलफल गर्यो। छलफलका क्रममा सडक विभागका महानिर्देशक रामहरि पोखरेलले वैकल्पिक व्यवस्था गरेर मात्रै नागढुङ्गा मुगलिङ सडकको विस्तार गर्नुपर्ने कुरा व्यवहारिक नभएको दावी गर्नुभयो। वैकल्पिक सडक बनाउन लाग्ने बजेटभन्दा जनताको जग्गाको मुआब्जा बढी आएकाले समस्या भएको उहाँको भनाइ छ। उहाँले सडक निर्माण गर्न 5 अर्ब लागत लाग्ने तर जग्गाको मुआब्जामा 7 अर्ब खर्च लाग्ने अवस्था आएकाले स्थगित भएको बताउनुभयो।
हामीले सुरुमा यो नागढुङ्गा, यो नौबिसे नागढुङ्गा विस्तार गर्ने क्रममा एउटा वैकल्पिक मार्ग अध्ययन भयो, जस्तै धारकेदेखि खिच्ने। तर के आयो भने मान्य सहजीव तथा मान्यज्यूहरू, यो कस्ट हिसाब गर्दा त्यो बाटोको कस्ट 5 अरब आयो, अनि त्यो जग्गाको कस्ट मुआब्जा कस्ट चाहिँ 7 अरब आयो। भनेपछि अब नयाँ हामीले प्रोजेक्ट कस्टभन्दा मुआब्जा कस्ट हाई भयो। यो मुआब्जा कस्ट नेपाल सरकारले गर्नुपर्ने, अन्य कस्ट चाहिँ वर्ल्ड ब्याङ्कले दिने। त्यसपछि यो स्थायी भएको र यो हामीले पहिले चाहिँ हाम्रो प्रायोरिटी चाहिँ वैकल्पिक मार्गबाटै जाने भन्ने नै थियो।
महानिर्देशक पोखरेलले यसरी काइते कुरा गरिरहँदा सांसदहरूले कुनै प्रति प्रश्न गरेनन्, तमासे भएर सुनिरहेछन्। जबकि सडक विभागका महानिर्देशक पोखरेलले सरासर झुट कुरा बोलिरहनु भएको थियो। पहिलो कुरा त त्रिशुली नदीको उत्तरी अर्थात् दाहिने किनारामा स्थानीय सरकार र प्रदेश सरकार मिलेर सरकारको सडकको ट्र्याक खोलिसकेका कारण जनताले मुआब्जा मागे भन्ने कुरा सरासर झुटो। दोस्रो कुरा, मध्यपहाडी लोकमार्ग अन्तर्गतको काठमाडौँ पोखरा खण्डको अधिकांश सडक निर्माण सम्पन्न भइसकेको छ, जनताले मुआब्जा मागेनन्। तेस्रो कुरा, दमौली घुमाउने घाट सडक ग्राभेल भएर यातायात सञ्चालन हुन थालेको 5 वर्ष बितिसकेको छ। घुमाउने घाटमा पुल निर्माण सम्पन्न नहुँदा यो सडकले वैकल्पिक रूपमा धारण गर्न नसकेको हो। घुमाउने घाटमा पुल निर्माण थालिएको 10 वर्ष बितिसकेको छ, अझै निर्माण सम्पन्न भएको छैन। विकल्पको व्यवस्था नगरी पृथ्वीराजमार्ग विस्तार काम थालिनु विस्तारका क्रममा चरम लापरवाही तथा ढिलासुस्ती हुनुमा सडक विभाग र निर्माणमा संलग्न ठेकेदारहरू मुख्य दोषी हुन् भन्ने कुरामा शङ्का रहेन। यससँगै जनप्रतिनिधिहरू पनि कम दोषी छैनन्। उदाहरणका लागि पृथ्वी राजमार्गसँग प्रत्यक्ष सरोकार राख्ने तनहुँका सांसद शङ्कर भण्डारी पूर्वाधार विकास समितिको सदस्य हुनुहुन्छ, तर उहाँले बैठकमा उठाउने वस्तु अत्यन्त फितला, काइते र असान्दर्भिक हुने गरेका छन्। त्यसैले बुधबारको बैठकमा वैकल्पिक व्यवस्थाको कुरा उठाइनु भएन। उहाँले थानकोटमा रहेको प्रहरीको चेकपोस्ट सार्ने विषयमा सरकारले सोच्न आवश्यक रहेको बताउनुभयो। उहाँले उकालोमा लोड सवारी साधन आउनाले थानकोट चेकपोस्टमा चेकिङको कारण अप्ठ्यारो भइरहेको बताउँदै सरकारले चेकिङ पोस्ट सार्ने वा चेकिङ प्रणालीमा सुधार गर्ने विषयमा सोच्न जरुरी रहेको उल्लेख गर्नुभयो।
जो सडकको मर्मत सम्भार स्तर उन्नति त भइहाल्यो, त्योभन्दा जटिल समस्या अर्को के देखिएको छ भने जो नागढुङ्गा थानकोट भन्छौँ नि, त्यहाँ जहाँ अब यहाँ सभापति एकपल्ट प्रहरीलाई पनि अब गृहका कर्मचारीलाई बोलाउनु पर्यो। त्यो जुन चेकपोस्ट छ त्यो चेकपोस्ट आवश्यक छ, ठिक छ, तर चेकपोस्ट चेकिङको नाममा जुन ढङ्गले त्यहाँ अप्ठ्यारो र असहज परिस्थिति भएको छ, तलबाट बडो चाहिँ ठुला लोडेड गाडीहरू आउँछन्, ठ्याक्क तिनीहरू काठमाडौँ छिर्ने बेलामा लामो बाटो साँघुरो छ, जोखिम पनि छ, टर्निङहरू छ, लामो समयसम्म चेकिङको नाममा त्यहाँ ट्राफिक जाम हुन्छ। त्यसको ठाउँ त्योभन्दा अलि अझ सहज ठाउँमा त्यसलाई चेकिङको व्यवस्था गर्नुपर्ने हो कि, अथवा त्यो चेकिङ प्रणालीमै केही इररहरू छन्, त्यो समस्या छन्, त्यसलाई सुधार गर्नुपर्ने हो कि, जे होस् त्यसलाई सुधार अनिवार्य छ।
जनप्रतिनिधिहरू असक्षम भएकै कारण ठेकेदार र कर्मचारी हाबी भएका हुन् भन्ने कुरा सांसद भण्डारीले चरितार्थ गर्नुभयो। पृथ्वी राजमार्ग विस्तारको काम कछुवा गतिमा, के कसरी सास्ती भोग्दैछन् यात्रुले? ठेकेदारको समयावधि थप्ने प्रवृत्ति रोक्न सांसदहरूको माग, दोष कसको? निकममा बन्दै सडक विभाग। पृथ्वी राजमार्गका यात्रुले भोग्नु परेको सास्ती विशेष, द न्यूज रिभ्यु।
दर्शकवृन्द, तनहुको दमौली र चितवनको नारायणगढलाई छोटो दूरीले जोड्न त्रिशुली नदीमाथि घुमाउने घाटमा पुल निर्माण थालिएको 10 वर्ष भयो, तर यो अवधिमा कामको भौतिक प्रगति जम्मा 35% मात्रै भएको छ। जम्मा 105 मिटर लम्बाइ सिङ्गल आर्क ब्रिज निर्माणका लागि 2070 साल असार 28 गते मृत सञ्जीवनी निर्माण सेवा मकवानपुरसँग सम्झौता भएको थियो। सम्झौता अनुसार 2073 साल असार 30 गते काम सम्पन्न हुनुपर्थ्यो, तर सडक विभागले म्याद थप्दै थप्दै 83 सालसम्म पुर्याएको छ। निर्माणको काम यही रफ्तारमा हुने हो भने यो पुल निर्माण सम्पन्न हुन अझै 17 वर्ष लाग्ने देखिन्छ। पृथ्वी राजमार्गको दमौली बजारबाट मुगली नारायणगढ राजमार्गको घुमाउने घाट जोड्नका लागि यो पुल अपरिहार्य छ।
यो पुल निर्माण भएमा पृथ्वी राजमार्गको दमौली बजारबाट नारायणगढको दूरी करिब 23 किलोमिटर छोटिन्छ। हाल 62 किलोमिटर रहेको दमौली र नारायणगढको दूरी 39 किलोमिटरमा झर्छ। आवश्यक पर्दा काठमाडौँ पोखरा पनि यही मार्ग प्रयोग गर्न सकिन्छ। एकातिर दैनिक करिब 10,000 गाडी ओहोर दोहोर गर्ने पोखरा नारायणगढको दूरी 23 किलोमिटर घट्ने, अर्कोतिर वैकल्पिक व्यवस्था समेत हुने भएका कारण यो सडकलाई शहीद बुद्धसिंहको नाममा अघि बढाइएको हो। बुद्धसिंह सडकले आर्थिक तथा रणनीतिक रूपमा ठूलो महत्त्व राख्छ। 10,000 सवारी साधन ओहोर दोहोर गर्ने सडकको लम्बाइ 23 किलोमिटर घट्नु भनेको वार्षिक अरबौं रुपैयाँको इन्धन बचत हुनु मात्रै होइन, लाखौं यात्रुको अमूल्य समय पनि बचत हुनु हो। यति बेला पृथ्वी राजमार्गको आबु खैरिने पोखरा खण्ड फराकिलो बनाउने काम भइरहेका कारण यात्रुले सास्ती पाइरहेका छन्। अर्कोतर्फ 4 वर्ष अघि मात्रै फराकिलो बनाउने काम सम्पन्न भएको मुगलिन नारायणगढ खण्डमा पनि पहिरोले दुःख दिने गरेको छ। घुमाउने घाटको पुल निर्धारित समयमै सम्पन्न भएको भए यति विधि सास्ती हुने नै थिएन, यात्रुले विकल्प पाउँथे। बुद्धसिंह सडक तथा घुमाउने घाट पुल त सडक विभाग र ठेकेदारले गरेको चरम ढिलासुस्तीको एउटा उदाहरण मात्रै हो। यस्ता उदाहरणहरू धेरै छन्। आखिर कसरी गर्न सकिन्छ यो विकृतिको अन्त्य? के भन्छन् जनप्रतिनिधिहरू? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
सांसदहरूले समिति आयोजना निर्माणको अनुगमनमा जाँदा जग्गा मुआवजा लगायतका समस्या देखाएर काम नगर्ने तर समयावधि थप्दै जाने गरेको पाइएको बताए। नागढुङ्गा सुरुङ मार्गको काम सन्तोषजनक भए पनि नागढुङ्गा मुगलिङ सडक खण्डको काम सन्तोषजनक नभएको उनीहरूको भनाइ छ। उनीहरूले निर्माण कम्पनीहरूले समयमा काम नगर्ने तर सांसद र सरकारी कर्मचारीसँग भेट हुँदा भावनात्मक कुरा गरेर समयावधि थप गर्ने गरेको आरोप लगाए। समयमै सम्झौता अनुसारको काम नगर्दा जनताले दुःख पाएको उनीहरूको भनाइ छ। समिति बैठकमा बोल्दै नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले निर्माण व्यवसायहरूको भुक्तानी लगायत सम्पत्ति सुरक्षाका विषयमा सरकार गम्भीर हुन आवश्यक रहेको बताउनुभयो। उहाँले सडक निर्माण समयमा सम्पन्न नहुँदा जनताले दुःख पाएको भन्दै नागढुङ्गा मुगलिङ सडक खण्ड निर्माण सम्पन्नमा जोड दिनुपर्ने बताउनुभयो।
समयमा काम नगर्ने अनि हामी जनप्रतिनिधि भेट हुँदा, सरकारका मान्छे भेट हुँदा इमोसनल कुरा गर्ने, अनि त्यस पछाडि गएर चाहिँ अनि समय चाहिँ थप्दै जाने र अनि काम क्रोनिक हुने अनि जनताले दुःख पाउने, यो परिस्थिति कुनै हालतमा हुनु भएन। यसमा चाहिँ सरकारको स्ट्रङ प्रस्तुति चाहियो।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सरकारले चाडपर्व लक्षित गरेर नागरिकलाई सुरक्षित यात्रा कसरी गराउन सकिन्छ भनेर छलफल गर्न जरुरी रहेको बताउनुभयो। उहाँले सरकारले चाडपर्व लक्षित नागरिकलाई सडक यात्रा गर्दा दिन सक्ने सेवा सुविधाको विषयमा अहिलेदेखि ध्यान दिन आवश्यक रहेको सुझाव दिनुभयो।
हामी सांसदहरूले त त्यति बेला प्रतिक्रिया दिने भन्दा नि पूर्व तयारी गर्ने कुरा चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ भन्ने मेरो सुझाव छ। माननीय मन्त्रीज्यू र मन्त्रालयको टिमलाई मेरो विशेष रूपमा के अनुरोध छ भने आजैदेखि चाडपर्व लक्षित गरेर सेवाग्राहीहरूलाई या नागरिकहरूलाई सुविधा कसरी बढी दिन सकिन्छ भन्नेमा छलफल गरियो भने मात्रै त्यति बेला सुविधा प्रदान गर्न सकिन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद बीना लामाले नागढुङ्गा सुरुङ मार्गमा स्थानीय नागरिकले उठाएका जायज मागलाई सरकारले सम्बोधन गर्नुपर्ने बताउँदै नाजायज माग सम्बोधन गर्न नहुने बताउनुभयो। उहाँले जायज मागलाई समेत सरकारले सम्बोधन नगरी जनताको घरबार उठाउने काम सरकारले गर्न नहुने पनि बताउनुभयो।
उहाँहरूको जायज मागलाई पनि हामीले पुरा गर्न सक्नुपर्छ। नाजायजको कुरामा मैले भन्दिनँ, तर जायज मागलाई उहाँहरूको घरबार नै उठाउने काम चाहिँ हामीले गर्नु हुँदैन। विकास के का लागि? विकास भनेको जनताको लागि हो। यदि जनता नै त्यहाँ रहेन, जनताको घरबारै उठ्नु पर्यो भने, उठाउनु पर्यो भने चाहिँ विकास चाहिँदैन भन्ने पनि हो।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद नेशा डाँगीले सडक र पुलका आयोजनाहरू समयमा सम्पन्न नभएको बारे सरकारले दिएको आधार चित्त बुझ्दो नभएको बताउनुभयो। उहाँले सडक निर्माण लगायतका आयोजनाहरू समयमा सम्पन्न हुँदैनन् भन्ने वंशाणुगत रोग जस्तो बनाउन नहुने बताउनुभयो।
जुन कुनै पनि आयोजनाहरू समयमा सम्पन्न पनि हुँदैन र त्यो किन सम्पन्न भएन भन्ने आधारहरू हामी खोज्दै जान्छौँ, त्यो पनि चित्त बुझ्दो चाहिँ मैले चाहिँ आजको दिनसम्म पाएको छैन। यो मैले देख्दाखेरि त यो हेरिडिटी वंशाणुगत रोग हो, आयोजनाहरू समयमा सम्पन्न नहुने जस्तो मलाई चाहिँ लाग्छ। जुन गए पनि कुनै पनि प्रोजेक्ट राम्ररी काम भएको चाहिँ हुँदैन।
पृथ्वीराजमार्ग विस्तारको काम कछुवा गतिमा, के कसरी सास्ती भोग्दैछन् यात्रुले? ठेकेदारको समयावधि थप्ने प्रवृत्ति रोक्न सांसदहरूको माग। दोष कसको? निकममा बन्दै सडक विभाग। पृथ्वी राजमार्गका यात्रुले भोग्नु परेको सास्ती विशेष। The news review.
दर्शकवृन्द, पहिलो कुरा त हाम्रो देशमा सडक आयोजना छनौट गर्ने प्रक्रियामै ठूलो खोट छ। आवश्यकता तथा प्रतिफलका आधारमा भन्दा पनि भ्रष्टाचार र कमिसनका आधारमा आयोजना छनौट गर्ने गरिन्छ। नियतमै खोट राखेर छनौट गरिएका सडक आयोजनाको काम अघि बढाउँदा चरम लापरवाही तथा ढिलासुस्ती हुनु स्वाभाविकै हो। सडक विभागमा करिब 2000 कर्मचारी छन्, जसमध्ये करिब 100 राजपत्राङ्कित द्वितीय श्रेणीका कर्मचारी छन्। करिब 20 जना राजपत्राङ्कित प्रथम श्रेणीका अधिकारीहरू छन्। नेपालमा सडक विभागले अघि बढाएका राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको सङ्ख्या 7-8 मात्रै छन्। त्यसैले अनुगमन फितलो हुनुको मुख्य कारण भ्रष्टाचार हो भन्ने स्पष्ट छ। तर यो भ्रष्टाचार कर्मचारी, ठेकेदार र राजनीतिक कर्मीबीच मात्रै सीमित छैन। विमान सेवा प्रदायक कम्पनीहरू समेत सडक विस्तारको ढिलासुस्तीमा संलग्न छन्। यही मौकामा आफ्नो व्यापार वृद्धि गर्न व्यवसायीहरूले काठमाडौँ भरतपुरको उडान क्षमता 3 गुणा बढाएका छन्। सडक मर्मत तथा विस्तारको काम कहाली लाग्दो ढङ्गले ढिलाइ हुने कुरा, निर्धारित समयभन्दा तेब्बर समय लाग्ने कुरा विमान सेवा प्रदायक कम्पनीहरूले पहिले नै थाहा पाउनु आफैमा ठूलो रहस्य हो। उदाहरणका लागि जब नारायणघाट बुटोल सडक खण्ड 2 वर्षभित्र विस्तार गरिसक्ने शर्तमा ठेक्का लगाइयो, तब विमान सेवा कम्पनीहरूले भरतपुर भैरवा उडानका लागि अरबौं रुपियाँ लगानी गरे। काठमाडौँ भैरवा तथा पोखरा भैरवा उडानको सङ्ख्या पनि त्यसरी नै थपियो। 2 वर्ष बितिसक्दा नारायणगढ बुटोल सडक विस्तारको काम जम्मा 25% सम्पन्न भएको छ। पहिला 110 किलोमिटर यात्रा गर्न 1.5 घण्टाको समय लाग्ने गरेकोमा अहिले 6-7 घण्टा लाग्छ। विमानहरूलाई यात्रु ओसार्न भ्याइ नभ्याइ छ। विमान सेवा प्रदायक कम्पनी, सडक विभाग र ठेकेदारबीच मिलीभगत भएको ठोस प्रमाण अहिलेसम्म फेला परेको छैन। संयोग मात्रै पनि हुन सक्छ। विमान सेवा कम्पनीहरूले अहिले काठमाडौँ भरतपुर तथा काठमाडौँ पोखराको उडान क्षमतालाई 3 गुणा वृद्धि गरेका छन्। उडानको सङ्ख्या मात्रै तेब्बर बनाएका छैनन्, ठूला विमान समेत थपेका छन्। झट्ट सुन्दा र पढ्दा यो समाचार अत्यन्तै शुभ लाग्न सक्छ, तर यो समाचारको अन्तर्य भने खतरनाक छ। जसरी खानेपानीका व्यापारीहरूको चङ्गुलमा मेलम्ची खानेपानी आयोजना फसेको छ, त्यसरी नै हवाई सेवा कम्पनीहरूको चङ्गुलमा पृथ्वी राजमार्ग विस्तारको काम फसेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको श्रृङ्खला यति नै। अर्को दिन नयाँ विषयका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
पृथ्वीराजमार्ग विस्तारको काम कछुवा गतिमा। के कसरी सास्ती भोग्दैछन् यात्रुले? ठेकेदारको समयावधि थप्ने प्रवृत्ति रोक्न सांसदहरूको माग। दोष कसको? निकममा बन्दै सडक विभाग। पृथ्वीराजमार्गका यात्रुले भोग्नु परेको सास्ती विशेष द न्यूज रिभ्यु.